खै कति राम्रो भयो हेर त, कति राम्रो बनाइदिएको पापाले है। हो मागेले नि पापालाई I love you. मम्मीको याद आएको छैन? घर परिवारबाट पनि मेघालाई स्वीकारेको भिडियो अथवा मेघालाई स्वीकारिसक्नु भएको छ घर परिवारले पनि। अनि साना गुड मर्निङ बाबा, सुत्ने हो? हो ल सुत सुत। यो के छ यहाँभित्र? छ फेरि पोका पुन्तुराहरू थुप्रै हुन्छ नि त गाउँघरको त होइन। अनि यहाँभित्र छ ल छोरी रेडी भएको होइन, कति ब्युटिफुल बनाइदियो मैले छोरीले। तिनवटा बाँधिदिएको छु, चारवटा बाँध्न सकिनँ। म बिताएको छु नि त, तर एकछिन पनि फुर्सद नहुने कि, एकछिन पनि। खुसी लाग्छ है छोरीलाई यसरी स्याहार्न पाउँदा। भाग्यमानी बाबुहरूले मात्र यो मौका पाउँछन् नि फेरि छोरी स्याहार्ने। आउन गल्ती गरियो होइन, अलि ठुलो भाँडो लिएर आउनु पर्ने, भाँडै भरियो कि यति छिटै। अनि त्यसपछि फर्किन लगाइहाल्यौँ। माछा त कति हो कति हो, अरू केही पनि होइन। मेघाले चाहिँ हामीलाई फोन गरेर बोलाओस् भन्ने चाहिँ बुवा आमाको चाहना छ, त्यो पनि अब मेघा आएपछि भनामा कुराकानी होला। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा साथीहरू। अनि म यता काठमाडौँ पुगिसकेँ होइन, उता गएको छ मेघा, महाकुम्भ गएको छ। अनि सम्पूर्ण जिम्मेवारी लगभग लगभग अहिले 2 हप्ता जति हुन लाग्यो होला, सम्पूर्ण जिम्मेवारी छोरीको मप्रति छ होइन। उता सुर्खेत पनि मैसँग गइन्, अनि त्यसपछि यता पनि अहिले मैले हेरिरहेको छु, स्कुल ल्याउने, पुऱ्याउने, पठाउने, खुवाउने, चुठाउने, सुताउने, नुहाउने, धुवाउने सबै मैले गरिरहेको छु। आज बिहान उठाम भनेर बिहानदेखिको भिडियो बनाउनेवाला छु, के के हुन्छ भनेर साँझसम्म। छोरीलाई म उठिसकेँ बाहिर, अब दुध लिएर आउँछु, दुध तताउँछु। छोरी यहाँ छिन्। साना गुड मर्निङ बाबा, सुत्ने हो? हो ल सुत सुत। ल छोरीलाई अब एकछिनमा उठाउँछु म, पहिला म दुध तताउँछु, बाहिरबाट दुध लिएर आउँछु। हेर्दै गर्नु होला है त के के हुनेवाला छ। हँ बेबीले अनि बुबु खाने कि नै त नि? कालीलाई दिने कि तिमी खाने? गुड मर्निङ पापा भन नि त। मागरमास खै एकचोटि मागरम न प्लिज। गाला त्यसले पनि गाला। Good morning. खै तिम्रो दुधदानी खै? खाने हो बुबु? नखाने? ल तिमी सुत त है, है हस्, दुध नखाने? हस् सुत हस्। ल म लिएर आउँछु हस्। Okay baby. Okay अब यसमा मजाले दुध तताइदिउँ। यो आधा लिटर हो, आधा लिटर सबै छोरीले खान्छ है। फेरि दुध अलिकति काललाई दिन्छु म, नभए अरू सबै छोरीले खाने हो। स्कुल जाँदाखेरि बिहानै खाएर सकेर जान्छ उसले। ओके मैले यति सबै च्याट्टै सफा गरेको छु रुमहरू होइन, बेड बिस्ताराहरू मिलाएर अनि सफा सुग्घर तलतिर पोछा सोछा लगाएर सब रेडी गरेको छु। यो कोठा पनि अनि त्यसपछि यता पनि यो कोठा पनि मैले सम्पूर्ण फेरि च्याट्टै मिलाएको छु। यता काली सुतिरहेको छिन् होइन, ऊ त्यहाँ कालीले पनि घाइते छिन्, बाहिर कुकुरले टोकिदिएको रहेछ, औषधि लगाइदिएको छु। अब छोरी उठ्छिन्, छोरीलाई दुध तताएर दिनु पऱ्यो। यहाँ छ दुध, यो आधा लिटर छ, यो सबै उसले खाने हो दुध। आधा लिटर ठ्याक्कै उसले खान्छ बिहान, अनि खाएर स्कुल जान्छ। स्कुल गएपछि अहिले अब कपडा लाउनु पऱ्यो उसलाई, कपडा लाउँदाखेरि कम झन्झट गर्छ, अनि चुल्ठी बाँध्दाखेरि होमवर्क गराउनु छ, सबै गरेर पठाउने हो। बिजी भइदो रहेछ बच्चा घरमा भएपछि, मलाई थाहा थिएन। अहिले फुल टाइम मैले छोरीसँग बिताएको छु नि त, तर एकछिन पनि फुर्सद नहुने कि, एकछिन पनि। खुसी लाग्छ है छोरीलाई यसरी स्याहार्न पाउँदा। भाग्यमानी बाबुहरूले मात्र यो मौका पाउँछन् नि फेरि छोरी स्याहार्ने। तपाईँले नि यो मौका पाउनु भयो भने नछोड्नु होला है, हेर्दै गर्नु। दुध पनि उम्लियो, दुध तातिसक्यो, छोरी पनि उठेर बाहिर आइसकिन्। छोरीलाई दुध र कपाल कोर्नेदेखि सबै हुन्छ। यो छोरीले देखेपछि मान्दिनँ कि त्यहाँ लुकाएको छ है।
फिनिस गरिहाल्ने है त, फटाफट फटाफट खाएर फटाफट गइहाल्ने हो। मेरो बाबु कति ज्ञानी छ। रोक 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 रोक, सुतेर ल, यहाँ सुतेर खाऊ ल, ल बिस्तारै हस्। ओके। अनि बेबीले फिनिस गरेपछि I finish it daddy papa भनेर भन हस्। ओके हस्, ल फिनिस गर। अनि म तिम्रो होमवर्क लिएर आउँछु, होमवर्क गर्ने, कपाल बाँध्ने, तेल लिएर आउँछु, क्रिम लिएर आउँछु, अनि जाने हस्। पहिला मोजा लगाइदिन्छु म तिमीलाई। सिप सिप सिप, हस् हस्, म लगाइदिन्छु। ज्ञानी छ त नि मेरो बाबु होइन, ड्याडीसँग बसिदिन्छ, ड्याडीसँग सुत्दिन्छ, ड्याडीसँग खेलिदिन्छ। कति कतिखेर चाहिँ मम्मी खोइ भनेर भन्छ, नभए केही भन्दैन मेरो बाबुले। हस् ल छोरी रेडी भएको होइन, कति ब्युटिफुल बनाइदियो मैले मेरो छोरीले। तिनवटा बाँधिदिएको छु, चारवटा बाँध्न सकिनँ, सानो सानो छ कपाल। अनि Are you guys ready? ल आऊ, खै चाबी हाल हस्। अनि ज्ञानी भएर मान्छ आजभोलि त, दुईवटा भएपछि हो कि उसले नमान्ने भनेको, एकजना भएपछि अनि माया गर्छ। छोरी खै कति राम्रो भयो हेर त, कति राम्रो बनाइदिएको पापाले है। मागेले नि पापालाई I love you. मम्मीको याद आएको छैन? मम्मीलाई माया लागेको छ? छ, मम्मीको माया पनि लाहा, याद पनि आहा, अब आइहाल्छ। हामी गयौँ है त। बाई बाई छोरी, बाई, सी you. Okay, को आउनुभयो हेर त, म्याम आउनुभयो? ल जाओस्, ल गइन् छोरी। अब काठमाडौँ आइसकेपछि माछा मार्नुपर्ने थियो। माछा मार्नको लागि मलाई यो मेलम्चीमा आउन एकदमै रहर थियो। अनि पहिलाको जस्तो रहेन रहेछ मेलम्ची, तर बिचमा त्यो बाढी आएको थियो नि, त्यतिखेर धेरै भत्काएछ। नभए अहिले अब मेलम्चीको माछाको लागि आज रमेश दाई र म यहाँ आइसकेका छौँ। हान्न चाहिँ अघि नै हानिसक्यौँ, यहाँ उद्घाटन त भइसकेको छ बोतलमा माछाहरू। अब तपाईँलाई लाइभ देखाउँछु कतिवटा पर्छ पर्दैन, खाली जान्छ जाँदैन, ऊ त्यहाँ गएर हान्छु दाइ, कन्टिन्यू देखाउनु होला है त।
ओके।
ल म गएँ हान्नलाई। गजब जाल गएको छ। अब हेरौँ माछा चाहिँ कति पर्छ भन्ने कुरो है त। उहाँ बगिसक्यो जाल त। खिचेको बेलामा चाहिँ परेन साथीहरू होइन, किन भन्दा मैले बिचमा हानेको थिएँ ठुलो माछाको लागि, सानो माछा चाहिँ छेउछेउमा हुन्छ हेर्नु है। ए जालै गएन नि, जालै गएन, जालै गएन, हान्दाखेरि बेतारेर माछै आएन है त। अब लहरै लाग्छ, लहरै लाग्यो, अब चाहिँ जाल अड्क्यो।
ल।
के रहेछ त्यहाँ?
आउन गल्ती गरियो होइन, अलि ठुलो भाँडो लिएर आउनु पर्ने, भाँडै भरियो कि यति छिटै। अनि त्यसपछि फर्किन लगाइहाल्यौँ। माछा त कति हो कति, ए गिनेर साध्य छैन, तर सानो सानो के, त्यही भएर भए सानो सानो माछा मारेर पनि के काम भनेर थोरै चाहिँ माऱ्यौँ त्यो एक्वेरियममा हाल्नको लागि। दाइले हाल्छु भन्नुभयो, लगाएको छौँ थोरै, अहिले देखाउँला होइन दाइ, नभए त माछै नै है। सब यो क्रेसर, यो खोलाभरि क्रेसरै क्रेसर छ। अनि डोजरले खनेको यो ढुङ्गामा अनि के का माछा बस्नु, सब भागेछन्। हामी त फर्केको एक घन्टा पनि, एक घन्टामा भयो होला, एक घन्टा भयो।
एक घन्टा भयो।
अब हामी फर्क्यौँ, बाँकी कति के उतै गएर एक्वेरियममा हाल्दा देखाउँला। ओके साथीहरू, मैले उताबाट आइसकेपछि छोरीलाई बिहान उठाएदेखि सबै उ गरेको के के गर्छु भन्दा भन्दै छोरीले गर्दा देखाउन पाइएन। अनि त्यसपछि अस्ति घरबाट आउँदाखेरि पनि त्यही त हो, मलाई त चाहिने त केही पनि चाहिएन होइन, तैपनि अब आमाले के के हालिदिनु भएको छ यहाँ। ममाले चाहिँ मैले यो लैजा त्यो लैजा यो लैजा त्यो लैजा भन्दै हुनुहुन्थ्यो। अब कहाँ यहाँ 20 केजीभन्दा बढी लग्न पाइँदैन, त्यसमाथि सानी छोरी दुईवटा ब्याग अनि कसरी बोक्नु होइन, अनि सकिनँ मैले ल्याउन। अनि के के हालिदिनु भएको छ त्यो पनि मलाई थाहा छैन, मैले हेरेको थिइनँ कि। अनि एउटा चाहिँ लैजा त भन्नुभएको थियो, मैले नाइ नै भनेको थिएँ, तर पनि अझ के चाहिँ हालिदिनु भएछ त, के के हाल्नु भएछ त भनेर हेर्न चाहिँ मन लाग्दो रहेछ कि। अनि चाहिँ त्यसपछि चाहिँ म चाहिँ यहाँ हेर्दैछु, यसमा चाहिँ कपडा कपडा मात्रै छ। अनि यसमा नि यो कपडा रहेछ दुईवटा। अनि त्यसपछि यो के, यो चाहिँ गुन्द्रुक के अरे सुकाएको काउली तरकारी बनाएर खानलाई यो दिदीको, कान्छी दिदीको घरबाट आएको हो यो। अनि त्यसपछि यो के छ यहाँभित्र चाहिँ पोका पुन्तुराहरू थुप्रै हुन्छ नि त गाउँघरको त होइन। अनि यहाँभित्र छ धनियाँको दाना, लोकल धनियाँ भन्दै हुनुहुन्थ्यो है, धनियाँको दाना यसमा। अनि त्यसपछि अझै दुईवटा छन्, दुईवटामा के के छ है त। यसमा चाहिँ मसुरोको दाल, लोकल मसुरोको दाल। अनि यो चाहिँ के हो फेरि, यो पनि दालै हो क्या हो? यो चाहिँ दाना मसुरो रहेछ, दाना मसुरो। अनि त्यसपछि अर्को थियो घरमा के भन्छ प्योर घरमै बनाएको घिउ हो, एकदमै राम्रो छ भनेर भन्नुभएको थियो। अनि एक यो कस्तो मगाउने घिउ छ, यो पठाइदिनु भएको रहेछ। घरको कोसेली, आमाको कोसेली यही नै हो होइन। अनि अहिले छोरी र म छौँ, छोरी र म बसिरहेको छौँ, तपाईँलाई थाहा छ मेघा महाकुम्भ गएको छ, अब सायद एक दुई दिनमा आइपुग्छ पनि होला ऊ। अनि छोरी र म बिहान छोरीलाई उठायो पठायो घुमायो। अब आज त शनिबार छ होइन, त्यही भएर आज नुहाउ भनेको घाम पनि लागेन छोरीलाई। अनि त्यसपछि नुहाएको पनि छैन। अनि मैले के गरौँ के गरौँ भनेर अनि यो सामान थियो, यो सामान के के रहेछ त पठाउनु भएको भनेर तपाईँलाई पनि एकचोटि देखाऊँ। अनि घरको यात्रा तपाईँले देखिसक्नुभयो, घरको कुराकानी पनि सुनिसक्नुभयो। धेरै साथीहरूले भन्नुभएको थियो हिमेशको बुवा आमाले चाहिँ त्यो बोलेको सही होइन, हिमेशले सिकाएको हो, मेघाको बारेमा बोलेको भन्नुभएको थियो, त्यो रियल नै थियो। अनि घर परिवारमा मेघाको बारेमा बुवा आमाले पनि जे भन्नुभयो तपाईँले सुन्नुभयो, एकदम राम्रो पोजिटिभ कुरा भन्नुभएको छ। अरू केही पनि होइन, मेघाले चाहिँ हामीलाई फोन गरेर बोलाओस् भन्ने चाहिँ बुवा आमाको चाहना छ, त्यो पनि अब मेघा आएपछि भनाउँदा कुराकानी होला। अनि मेघाको यात्रा पनि राम्रो भइरहेछ होला, तपाईँले भिडियो पनि देखिराख्नु भएको छ, अनि राम्रो पनि भइरहेको होला। अब त्यही माथि अब यत्रो दिन भइसक्यो, अब एक दुई दिनमा आइहाल्छन्। सो घर परिवारबाट पनि मेघालाई स्वीकारेको भिडियो अथवा मेघालाई स्वीकारिसक्नु भएको छ घर परिवारले पनि। अनि अब जान मात्रै बाँकी छ, अब उसले चाहिँ यति सरप्राइज दिने भनिसकेपछि बाँकी कुरो यतै गरौँला। सो आजको लागि यति नै। यसरी नै चलेको छ अहिले छोरी र मेरो दिनचर्या, छोरी र बाबाको दिनचर्या। यहीँ बस्यो यहीँ घुम्यो, सकिन्छ। Thank you so much, नमस्ते, एन्ड हेर्दै गर्नु होला। Bye bye.